नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अहिले वर्तमानमा नेताहरू बोल्यो कि पोल्यो हुने अवस्था छ। चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्रीहरू होस्, चाहे पार्टीका जिम्मेवार व्यक्तित्वहरू होस्, सार्वजनिक सभा समारोहमा उनीहरू बोले भने त्यसले पोलिहाल्छ। उनीहरू किन यसरी पोल्ने बोल्छन् अथवा उनीहरू बोल्दा बोल्दा यो पोली माग्ने अवस्थामा पुगेका हुन्? 35औं वर्षदेखि उनीहरूले जनतालाई बोलेका कुरा पुर्याउन नसक्दा अब जनताले पत्याउन छाडेका हुन् अथवा उनीहरू बोल्दा अब व्यङ्ग्यात्मक रूपमा उनीहरू व्यङ्ग्य बाण हुन पुगेका छन्। यस्तै चरितार्थ भएको छ पछिल्लो समय नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापामाथि। यो नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीमा मात्रै सीमित जस्तो देखिन्थ्यो। उनी कहीँ रेलका कुरा गर्थे, कहीँ पानी जहाजका कुरा गर्थे, कहिले ग्यासका डल्ला फाल्ने कुरा गर्थे। यसो गर्दा सुरु सुरुमा त ताली पड्काए मान्छेहरूले पत्याए पनि पछि पछि कालुले झुटो बोल्यो कि पोल्योमा बाघ आयो बाघ आयो भने जस्तै केपी शर्मा ओली त्यसमा सीमित भइसकेका थिए र अहिले त्यसलाई पछ्याउँदै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा त्यही बाटोमा पुगेका छन्। किर्तिपुरको चुनावी सभामा उनले जे बोले, नेपालमा किर्तिपुरका डाँडामा अबको 5, 6, 7, 8 वर्षपछि एउटा ल्यापटप बोकेर एउटा युवाले लाखौँ रुपियाँ कमाउन सक्छ भनेर उनी बोलेपछि यति बेला सामाजिक सञ्जालमा उनी ट्रोल बनेका छन्, उनी व्यङ्ग्यका शिकार बनेका छन्। खासमा के हो यो सँगसँगै समसामयिक कुरा दुर्गा प्रसाईले प्रमाण त पेश गरे, तर मैले गलत गरेँ, मैले गल्ती गरेँ भनेर उनले बयानमा बोलिसकेपछि त्यो सत्य हो या होइन भन्ने फेरि प्रश्न उठेको छ। केपी ओली जम्बो टोली 87 सदस्यीय टोलीको नेतृत्व गरेर चीन भ्रमणमा जाँदैछन्, यो पनि उनीमाथि प्रश्न उठेको छ। परराष्ट्र मन्त्री आरजु देउबा चीन गइसकेकी छिन् र रवि लामिछानेलाई काठमाडौँमा ल्याएर बयान ल्याउने काम पनि भयो। यी सबै समसामयिक विषयमा केन्द्रित भएर आज हामी अर्थ राजनीतिका विश्लेषक, समग्रमा सम्पूर्ण कुराको विश्लेषण गर्दै आउनुभएका, अलि चोटिलो ढङ्गले पाठकको मन जित्ने ढङ्गले प्रस्तुति दिन सफल बोधराज न्यौपाने आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यी यावत विषयमा म जान्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार रमेशजी।
मैले अलिकति पृष्ठभूमिमा भने झन्डै यहाँ पनि नेता भइसकेका मान्छे, नेता माथि वितृष्णा भएको देखेर हो अथवा साँच्चीकै यो सम्भव छैन भनेर यहाँ स्वतन्त्रबाट उम्मेदवार उठेको मान्छे, अहिले नेताहरू त्यो पनि जिम्मेवार व्यक्तिहरू सार्वजनिक समारोहमा अथवा सामाजिक सञ्जालमा अथवा कुनै फोरममा जसरी प्रस्तुत हुन्छन्, बोल्छन्, त्यो बोल्यो कि पोल्यो हुने अवस्था छ। उनीहरू आफैले बोलेको कुराले आफै सकिने अवस्था आएको छ। यो स्थिति किन सिर्जना भयो? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँ गगन थापाको जुन बोली छ, गगन थापाको मात्र होइन, यो देशका आम नेताहरूको बोली नै अहिलेसम्म जनतालाई पोल्ने भएको छ। यो यिनीहरूका घोषणापत्र र चुनावका अघिल्ला दिनका मितिका गफ। गगन थापाले जे बोले हो नि अति एकदम सम्भव छ। उनले 7 वर्ष लागे, 7 वर्ष लाग्दैन, 1.5देखि 2 वर्षमै हुन्छ। किर्तिपुरको डाँडो भने किर्तिपुरको डाँडो चाहिँदैन, सुलीकोटको डाँडा गए पनि हुन्छ, नगरकोटको डाँडा गए नि हुन्छ, जुन डाँडा गए नि हुन्छ, त्यो पनि चाहिएन। एउटा घर बागबजारको घरभित्र तल कोठामा वाइफाई राम्रो टिप्छ भने त्यहाँ भए नि हुन्छ। अर्थात् ल्यापटपबाट गर्नु भनेको IT सेक्टरमा काम गरेर त्यहाँबाट विदेशमा भएका सफ्टवेयरहरूको होइन, जुन आइटीका आजभोलिका ऊ छन् त्यो प्रयोग गर्ने सम्भव छ।
नेपालमै सफ्टवेयर बनाएर बेच्न सकिन्छ,
सफ्टवेयर बनाएर बेच्न सकियो, अनि प्रोग्राम बनाएर लिएर गएर प्रोग्राम लन्च गर्न सकियो, देश विदेशको लागि सकियो। IT सेक्टरबाट आय आर्जन गर्नलाई यो एउटा असम्भव होइन।
असम्भव होइन।
तर गगन थापाले बोल्नु चाहिँ त गलत हो। आम जनताले किन खिसी टेउरी गरे भने गगन थापाले किन, सरकार गगन थापाको छ, आइटीको सेक्टरमा के गर्ने भनेर विधेयक र विधानहरू त्यहाँ पास गरिदियो भने त अटोमेटिकली जनताले त्यो कामहरू हुँदैछ भने पछाडि त लागिहाल्छ नि, आफै जनता लाग्छ नि। बानेश्वरमा नबोल्ने, बानेश्वरमा नगर्ने, त्यहाँ झुट बोल्ने, अनि यहाँ आएर जनतालाई हुने कुरै बोल्दाखेरि कसरी पत्याउँछ? जो नगर्नलाई त्यो गर्नका लागि त बानेश्वर पुग्नुपर्छ नि त। जस्तो नेताहरूले सपना नदेखेदेखि जुन नेतृत्वले राज्य सञ्चालन गर्छ त्यो नेतृत्वले सपना देख्नुपर्छ देशको। हेर्नुहोस् है, हामी अहिले पनि प्रेरणाको स्रोत भन्छौँ लक्ष्मीप्रसाद देवकोटालाई। उडी छुन चन्द्र एक हो, उद्देश्य के लिनु
उडी छुनु चन्द्र एक, तर सपना नदेखि विपना त बन्दैन नि।
हो लक्ष्मीप्रसाद, यो विपना बन्दैन। तर हाम्रा नेताहरूको सपना छ नि, यो बकम्फुसे सपना भयो। जस्तो ओलीको मामलामा ग्यासका सिलिन्डरहरू घरमा बोकेर जानु पर्दैन, ठिक छ, पर्दैन भने पछाडि बागबजारमा ग्यासका सिलिन्डर जुन देशको सहरको बिचमा खानेपानी तथा ढल निकास आयोजना चलाएर बसेका ठाउँमा खानेपानी वितरण तथा ढल निकास आयोजना
अफिसको नाम।
अफिसको नाम, अर्थात् जुन ढलबाट ढल जान्छ त्यहीँबाट खानेपानीको पाइप हालेर लिएर जाने देशमा ग्यास र तार अन्डरग्राउन्ड हो। यो जनताले त्यो भनेका हुन्। हाम्रो बागबजार छोडिदिए, त्यो साँगुरो बाटो भएको ठाउँ, पुतली सडक छोडिदिए, यी पुराना बाटो छोडिदिए, नयाँ प्लानिङ हुने जस्तो त्यो बिहा कोलोनीको उसा भयो मनोहरा फाँटमा, मनोहराको उसको पेप्सीकोला प्लटिङ भएको छ नि त वारिपारी, उनले त्यो निर्णय गर्दाखेरि अब गरिने टाउन प्लानिङमा 100 रोपनी घटीमा प्लटिङ गर्न नपाउने, अनि त्यहाँ दायाँ बायाँ दुवैतर्फ ढल राख्न पर्ने र अन्डरग्राउन्ड पाइपलाइन, ग्यासको लाइन र त्यो हाम्रो के छ अहिलेको हाम्रो एन फाइबर होइन, फाइबर छ नि त, फाइबर लाइनहरूलाई ठाउँ छुट्याएर मात्रै प्लटिङ गर्नुपर्ने भनिएको भए जनताले हिजो 3 फिटे बाटोमा जग्गा पास गर्थ्यो, पछि 10 फिटेको चलन आयो, 8 फिटे भयो, 10 फिटे भयो, 10 फिटेमा गाडी मात्रै छिर्ने भयो, अब दुईवटा गाडी नअट्ने भए पछाडि 13 फिटे भयो, अहिले 20 फिट घटी प्लटिङ गर्न पाइन्न भनेपछि त देशभरि जहाँ टुक्रा प्लटिङ गरेको छ, 1 रोपनी जग्गामा पनि 20 फिटे बाटो हालेर प्लटिङ गरेको छ, जुन जरुरतै छैन त्यहाँ पनि हालेको छ होइन। त्यो 1 रोपनीमा गर्न दिने होइन नि त, 150 रोपनीमा गर न। अब जग्गा जाँदाखेरि खर्च हुने जग्गा, क्षति हुने जग्गा कम हुन्छ, बाटाहरू स्ट्रेट बन्छन्, लामो एरियासम्म गइसके पछाडि त्यही एउटा बाटोले पुग्छ। अब पाइपलाइनहरू पनि थोरै राखे पुग्छ, एक लट राखे पुग्छ नि। हो, यो कुरा विश्व बजारमा चाहिँ चलेको छ, त्यो देखेर आएर चुनाव गाईलाई दिन बोल्छन् अनि तदनुरूपको कार्यक्रम बानेश्वरबाट ल्याउँदैनन्। हो, त्यसकारण यी हाँस्यका पात्र हुन्। अनि मैले किनभने अहिले गगन थापाले त बोल्नै मिल्दैन भनेको कारण जो सरकारको नेतृत्व गरिरहेको छ, महामन्त्री हो नेपाली काङ्ग्रेसको, त्यसले सहरी विकासबाट आज त्यो प्रोग्रामले लन्च गर्ने भनेदेखि के कसरी जान्छ? उद्योगमा गएर उद्योग मन्त्रालय कहाँ छ, आफूले त्यो फाइल बोकेर लिएर गयो गर्ने कति बेर लाग्छ?
तर उनले जुन भाषण बोले नि, अबको 5 6 7 8 वर्ष भनेर बोलेका छन् उनले। अबको 5 6 7 8 वर्षमा एउटा युवाले किर्तिपुरको डाँडोमा बसेर लाखौँ कमाउनु, उनले भनेको कुरा सत्यभन्दा बाहिर त छैन होइन।
छैन एकदम
तर उनको प्रस्तुतिमाथि आज सामाजिक सञ्जालमा यति ट्रोल बनिएको छ, यति विघ्न तरिकाले उनीमाथि व्यङ्ग्य बनिएको छ, यसको कारण चाहिँ के हो खासमा?
यस्तो
गगन थापा बोल्ने मात्रै गर्छन्, केही गर्दैनन् भनेर हो, अथवा चुनावको अघिल्लोतिर बोलेर अघिल्लो दिन बोले भनेर हो, अथवा सम्भव नभएर हो?
हो।
हेर्नु त, सामाजिक सञ्जाल खोल्यो, फेसबुक खोल्नु, ल्यापटप बोकेको त्यो एआई फोटो बाहेक केही पनि देखिँदैन।
तिनवटा कुरा असम्भव, केटाहरू जम्मै छैनन्, सबै ल्यापटप बोकेर लाग्यो किर्तिपुरतिर भनेर फेसबुकमा हालेको छ, एकदम ट्रोल बनिएको छ।
यसरी ट्रोल बनिरहेछन्।
हो, यो गरिनुपर्छ। कारण के भनेदेखि मैले अघि भने नि, गगन थापाले होइन सुनखानी बाख्रा फर्म खोल्दा होइन, त्यो सुनखानी बाख्रा फर्म खोल्ने बेलामा उनले के भनेको थियो भने राजनीति गर्ने मान्छेले तलबले पुग्दैन, चुनावको खर्चिलो भयो, कम्तीमा आफ्नो आम्दानीको स्रोत हुनुपर्छ, त्यसकारण मैले मासु पसल र बाख्रा फर्म खोल्छु भनेर भनेको थिएँ। यो बेला आम जनताले गगन थापा जस्तो मान्छे भनेर नेपाली काङ्ग्रेसकोमा अलिकति माथि जानलाई, उचालिनलाई सहजता भएको थियो। त्यो सुनखानी सक्सेस गराइदिएको भएदेखि यसरी भन्न सक्दैन थिए होइन। अहिले सुनखानी मार्फतबाट गएको छ, अर्को पार्टनर बसेको छ, उसको नाममा फर्म राख्न नपाउने, उसको नामबाट पैसा नपाउने भने पछाडि उसको नाम हटाइएको छ, अनि त्यस पछाडि गएर त्यो फर्म हराएको छ,
भने बाख्राको फर्म जस्तो थियो सुनखानी बाख्रा फर्म, त्यस्तै गफ हो यो।
गरायो सुनखानी। अनि त्यो भएको हुनाले अब त्यसभित्र आफू आन्तरिक रूपमा मिलाएर त्यो राज्यबाट दोहन गर्ने काममा नेताहरू पछि भएनन् र त्यो भइसके पछाडि उनको काहीँ पनि लिस्टमा नाम छैन, तर त्यहाँ त मटन थापा बने नि, सुरु गरे हो नि त। अनि त्यसको अर्को कुरो के लिएर आइँदैन, गगन थापाको नाम खोजेर ल्याइँदैन, गगन थापाका पार्टनरहरूको नाम खोजेर ल्याउ न, अनि सुनखानी भेटिन्छ कि भेटिँदैन?
सुनखानी बाख्रा फर्म जसरी खोलेर गफ लाए त्यसै गरी उनी अहिलेको गफ त्यस्तै हो।
हो यो गफ हो। यस्ता गफ लगाइसके पछाडि जस्तो ओलीको अघि भने नि, सिलिन्डर बोक्नु पर्दैन, ग्यासको पाइपसहित राख्न सकिन्छ।
तर बागबजारमा सकिन्न नि त, होइन? हाम्रा 4 फिटे बाटा मोटरसाइकल र मान्छे ठोकिने ठाउँमा त्यहाँ हामी 5वटा टेलिफोनको लाइन त्यहीँबाट, फाइबर बिछ्याउने त्यहीँबाट, अनि त्यस पछाडि गएर ग्यासको पाइप त्यहीँबाट, होइन, भूमिगत लाइन त्यहीँबाट, ढल त्यहीँबाट, खानेपानीको लाइन त्यहीँबाट, सबै त्यो 3 फिटे बाटा अटाउँछ।
विद्युतको भूमिगत लाइन त्यहीँबाट।
एउटा बिग्रियो भने खोल्ने कति? यो त्यो ठाउँ देखे पछाडि त्यसमा के गर्नुपर्छ भन्ने कुरो, त्यो चलन्जेल चलोस्, जुन दिन डिस्टोर गर्नुपर्छ त्यस पछाडि प्लानिङ गरौँ। सम्भव छ किन छैन? बागबजारमा तल जति जम्मै सुपर मार्केट बनाएर माथि जम्मैलाई घर बनाइदिएर सबैलाई अपार्टमेन्ट दिन सजिलो छ, अहिले गाह्रो छ र भन्ने। त्यो जम्मै जग्गा एकीकरण गर, पुरै उठाइदिए 3 तलासम्म, भुइँ तला पार्किङ गरिदिए, फर्स्ट तला र दोस्रो तलामा बिजनेस कम्प्लेक्स बनाइदिए, अनि टक्क हावा छिर्ने गरी माथि प्लटिङ गरेर 4-4वटा फ्ल्याट निकाल्दै हरेक व्यक्तिलाई फ्ल्याट दिए। राज्यको कत्रो त्यति चाहिँ अबको घर बन्दैन, कति हुन्छ जम्मा एक किलोमिटर, एक किलोमिटर, एक स्क्वायर फिट, 1 देखि 1.5 स्क्वायर किलोमिटरको त हो नि त्यो। त्यो असम्भव कुरो होइन, गर्न सकिन्छ। तर यो देशको अहिले भएको नीति, अनि यो देशमा भएका नेतृत्व, अनि यो देशमा भएको लगानीको अवस्था, यी तीनटा कुराले म्याच नहुने भए पछाडि प्याच बोल्छन् चुनावका अघिल्ला दिन, अनि त्यो जान्छ। र मैले के भन्यो भने नेतृत्वमा गएको व्यक्तिले बोल्ने होइन, त्यस्ता कुरा बोल्ने हामीहरूले हो। हामीसँग जिम्मेवारी छैन। अब हामीले के सपना छ त्यो उजागर गर्ने हो। उनीहरूले बोल्नै पर्ने भए पछाडि त विश्वसनीय भयो नि त, हामीले पो आवाज पुर्याउने त। आम जनताको नेतृत्वले काम गर्दै गर्दाखेरि उसलाई थाहा नहोला, बाहिरबाट पब्लिकले आवाज दिन्छ, त्यो आवाजलाई कतिसम्म हुन्छ। अब त्यस पछाडि हामीले त हाम्रो एकरो जाने हुन्छौँ नि भने उनीहरूले प्राविधिक पक्ष पनि हेर्ने, देशको बजेट पनि हेर्ने, अनि सम्भाव्यता नि अध्ययन गर्ने र उनीहरूसँग सल्लाहकार छन्, उनीहरूले तदनुरूपका अध्ययन गरेका होइन स्पेसलिस्टहरूसँग आएर बसेर छलफल गर्ने, खर्च कति लाग्छ इन्जिनियरले बताउँछ, कस्तो बन्छ त्यो बताइदिने मान्छे छ, आर्थिक स्रोत कसरी लिएर जाने अर्थविदहरूले बताइदिन्छन्। यी कुराहरू लिएर आएर इम्प्लिमेन्ट गर्ने निम्ति लिएर जाने उनीहरूले स्वीकारिसकेपछि नेता आफूलाई थाहा भए पछाडि त आफूले लागू गर्नुपर्छ नि। चुनावको अहिले दिन मात्रै भन्ने, घोषणापत्रमा मात्रै लेख्ने, संविधानमा मात्रै राखिदिने, यो हुँदैन। त्यो गरेर कार्यान्वयन हुँदैन। त्यसकारण यिनीहरू गलत छन्, त्यही भएर जनताले ट्रोल बनाउँछ।
अब जस्तो अहिले गगन थापा बोलिसकेपछि यसो सञ्चार माध्यममा हेऱ्यो अर्को पार्टबाट भने एउटा ल्यापटप बोकेर एउटा इन्टरनेटको वाइफाईको हिसाबले मान्छेले अहिले पनि कमाइरहेको छ त महिनाको लाखौँ रुपियाँ त अहिले पनि कमाइरहेछ, असम्भव छैन।
अहिले
जस्तो यहाँ विभिन्न किसिमका हामीले हार्डवेयर उत्पादन गर्न नसकौला, हामीसँग त्यो अवस्था नहोला, तर सफ्टवेयरको लागि त अहिले नेपालबाट थुप्रै युवाहरूले सफ्टवेयर उत्पादन गरेर विदेशको काम गरेर बेचिराखेका रहेछन्, लाख होइन करोडौँ रुपियाँ मान्छे वर्षमा कमाइराखेका रहेछन् त।
लाख माथि कमाउने लाखजनाभन्दा माथि छन्
अनि यो बोल्दा त सही नै बोले रहेछन् नि, बोल्न चाहिँ
एकदम। तर चुनावको अहिलो दिन गएर गर्नुपर्ने ठाउँमा नबोलेर झुक्याउनु पर्ने ठाउँमा बोले हुनाले ट्रोल बने।
असम्भव चाहिँ होइन
असम्भव त के हुन्छ?
भाइ। गगनले भाषण गर्न पनि पर्दैन रहेछ नि, मान्छेले कमाइराखेका रहेछ त।
अब पर्दैन यिनकोमा होइन, गफ गर्ने यिनलाई मात्रै आउने होइन। म पनि भने, मैले पनि, मेरो पनि त प्लान छ नि, म आफै प्लान बोकेर सडकमा गएको छु नि।
तपाईँको प्लान सुनाइदिनुहोस् त,
मेरो प्लान नै छ नि, म 2 लाख रुपियाँ पैसा ऋण दिन्छु, ओलीको मात्रै गफ सुन्नु पर्दैन। प्रत्येक नेपालीलाई 2 लाखका दरले ऋण दिन्छु यो 6 महिनाभित्र।
कहाँबाट दिनुहुन्छ त्यो? तपाईँ सरकारमा आएपछि अथवा
पख्नुहोस् न, पख्नुहोस्, अझ मेरो अझ इन्ट्रेस्टिङ तरिकाले सुन्नुहोस्। ओलीका गफ मात्रै सुन्नु पर्दैन, मेरो पनि सुन्दा हुन्छ कहिलेकाहीँ। ऋण दिन्छु 2 लाख हाल 6 महिनाभित्र आम नेपाली जम्मैलाई जो 18 वर्ष पुगेको छ र काम गर्छ 2 लाख ऋण दिन्छु। त्यो 2 लाख रुपियाँ पैसा फेरि शर्त छ मेरो, 2 लाख ऋण दिँदाखेरि जीवित छन्जेल ब्याज तिर्न पाउँदैन उसले, जिउँदो छन्जेल ऊ जीवित छन्जेल उसले ब्याज तिर्न मिल्दैन, तिर्नु पर्दैन होइन, तिर्नु मिल्दैन।
कस्तो कस्तो अप्ठ्यारो शर्त हो त,
र जो मर्छ नि साउ त्यो दिन तिर्नु,
कसले तिर्छ मरेको मान्छे?
मरे पछाडि जो मर्छ त्यसैले तिर्छ।
के भन्नुहुन्छ?
एउटा 2 लाख ऋण दिई जिउँदो छन्जेल ब्याज तिर्न नपाउने, मरे पछाडि साउ तिर्ने, परिवारको सदस्यले होइन, सम्बन्धित व्यक्तिले हो, परिवारको सदस्यसँग दाबी त्यो दायित्व सर्दैन।
मरेको व्यक्तिले?
अर्को, म तपाईँले कमाए जति पैसा जम्मै खर्च गर्नुहोस्, जुन दिन 61 वर्ष पुग्नुहुन्छ तपाईँकै पैसाले पेटभरि दाल र भात खुवाउँछु।
म त बुझ्नै सकिनँ, चक्कर आयो।
पैसो खर्च गर्नु, तपाईँले जति कमाउनुहोस् त्यति खर्च गर्नुहोस्, जोगाउनु जरुरत छैन। तर म 61 पुगे पछाडि नमरुन्जेलसम्म तपाईँलाई पेटभरि दाल र भात तपाईँकै पैसाले खुवाउँछु। दोस्रो। तेस्रो, तपाईँ म सिधै उपचार गराउँदिनँ, डाक्टरलाई पनि पूर्ण रूपले तलब दिन्छु, औषधिको पैसा पनि दिन्छु, स्वास्थ्य इक्विपमेन्टको पैसा लागेको खर्च पनि बिहोर्छु, होइन? यो सिधै म गाउँलेलाई दिन्न कसैलाई नै, तर बिरामीसँग पैसा लिन्न। बिरामी भएको बेला बिरामी र बिरामीका परिवारसँग पैसा लिन्न म। अर्को, बच्चो लिएर आउनुहोस्, मास्टरलाई राम्रै तलब दिन्छु, कापी कलम किन्नुपर्छ, खर्च लाग्छ, बच्चो पठाइदिनुहोस्, जान्ने भएर पठाउँछु, पढ्ने विद्यार्थीसँग पैसा माग्दिनँ, बाबुआमासँग त परै जाओस्,
झोलाभरि पैसा बोकेर फी तिर्न आउनु परेन।
पर्दैन। यति 5वटा काम 6 महिनाभित्र लन्च गर्न भ्याउँछु।
यो सपना हो
सपना हो, यस्तो सपना देखाएको छु मैले।
तपाईँले भनेको, निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा।
अब सुन्नुहोस्, अब भन्नुहोस्, अब म कसरी सम्भव छ यो सबै हो?
अब सुरुबाट भन्नुहोस् है, मरेपछि पैसा तिर्नुपर्छ,
अहिले भएका सम्पूर्ण 500 हजारका नोट दुईटालाई फेज आउट गराइदिने, सिङ्गल खाता बनाउने, 2 लाखको क्रेडिट कार्ड गोजीमा हालिदिने हरेक नेपालीलाई। सबैभन्दा उपयुक्त बेला यो छ। यतिखेर ब्याङ्कमा निक्षेप पनि छ। 2 करोड जनतालाई 2 लाख भने कति पर्छ? 2 करोड भने 2 लाख 7वटा शून्य होइन? अनि 2 लाख भने कति? 5वटा शून्य होइन? 2 दुना 4लाई 7 5 12वटा शून्य, 40 खरब रुपियाँ पैसा लाग्छ दिँदा। सिङ्गल एकाउन्ट बनाउने बित्तिकै त सम्भव भइहाल्यो, तुरुन्तै सिद्धिहाल्यो। खाता हुने मान्छेको खाता भइहाल्यो, खाता छ उसको जम्मै पैसा एकैठाउँ लिएर आए पछाडि त त्यो नेगेटिभ हुँदै होइन, क्रेडिट कार्डै भएन, पोजिटिभ हुने बित्तिकै त्यो डेबिट भइहाल्यो कार्ड। अर्को जसको छैन उसले मात्रै क्रेडिट भन्छ, त्यो नि पाए पछाडि खर्च गर्नु पर्यो। क्रेडिट कार्ड घोट्ने हो, क्रेडिट कार्ड घोटेर सामान मात्रै किन्न प्रयोग भयो भनेदेखि ब्याज कहिले लाग्छ? ब्याज तिर्नुपर्छ, पर्छ ब्याज।
पर्दैन,
क्रेडिट कार्ड घोटेमा ब्याज पर्छ। जिउँदो छन्जेल घोट्नुहोस् न, 2 लाख बराबर छुट पाउनु हो, ब्याज तिर्नु पर्यो।
परेन,
अब मैले बिना ब्याज दिएँ पैसा, ब्याज तिर्नु पाएँ, ब्याज तिर्नु पर्यो परेन।
दिनुभयो, पायो, परेन,
अब जुन दिन व्यक्ति मर्छ त्यो दिन त्यो कार्ड डिस्टोर हुन्छ। त्यो कार्ड उसले दर्ता गरिदिए पछाडि कार्ड डिस्टोर हुन्छ। त्यो 2 लाख क्रेडिट खाएको मान्छेले म भोलि बिहान मर्दैछु भनेर 2 लाख आजै सिद्ध्याउँछ, सक्छ?
सक्दैन,
मरिन्छ भन्ने ग्यारेन्टी छ? छ?
छैन।
छैन। अनि त्यसपछि उसको आउने हुँदैन, उसको उठ्ने जाने हुँदैन, खाता एक्लै हुन्छ नि त, फेरि उठेर आउने पनि हुन्छ, जम्मै पैसा जाँदैन। दोस्रो। तेस्रो, तपाईँको खाताबाट पैसा गयो भने कि मेरोमा आउनुपर्छ कि मेरो श्रीमतीकोमा जानु पर्यो।
त्यो त सिङ्गल खाता छ,
सिङ्गल एकाउन्ट छ, पैसा त राज्यको त काहीँ कतै हुँदैन, तपाईँ माइनस होला म प्लस हुन्छु, अङ्क मात्रै चल्या हुन्छ। अर्को, अब तपाईँलाई त्यो पैसा डिस्टोर गर्ने बेलामा 200, 400, 500 रुपियाँ पैसा अहिले ल्याएको छन् नि त यिनीहरूले, एटिएम कार्डको, मोबाइल ब्याङ्किङको के के भनेर ल्याएको छन् नि। त्यो प्रिमियम 300, 400 रुपियाँ पैसा लगाए पछाडि वर्षको जतिजना मर्छन् त्यतिवटा खाता क्लोज गर्ने हो। त्यो लिएको प्रिमियमले त्यो मर्नेको पैसा पुगिगयो। नोट छाप्नु परेन, अहिले नोट छाप्ने पैसा जोगियो, त्यही पैसाले मर्नेको पैसाको खाता क्लोज गर्न पाइयो। अब मरे पछाडि तिर्यो, मलाई उठाउन जानुपर्छ, सकियो। अनि अर्को, यही कार्ड किन दिने भने पछाडि त्यो कार्ड दिइसके पछाडि तपाईँसँग 2 लाखको क्रेडिट कार्ड छ, अब तपाईँ बजेटमा आफै चल्नुहुन्छ। यो कार्ड कस्तो हो भने नि त्यो घरमा छतमा राखेको ट्याङ्की जस्तो हो, पानी तानेर हाल्नुहोस् तपाईँको किचनमा पानी आउँछ, हाल्न छोडे आउँदैन। सुरुमा एक ट्याङ्की दिने त हो नि मैले, अर्को दिनदेखि त थप्नु पर्यो। तपाईँको नेक्स्ट मन्थ 50,000 कमाइ भयो, अब तपाईँले कार्ड घोट्ने हैसियत कति? त्यही 50,000 त हो नि, त्यहाँभन्दा बढी चल्दैन। अर्को महिना 3 लाख कमाउनु भयो, प्लसै बस्छ, 2 लाख रुपियाँ चलाउनै परेन। अब मान्छे आफै यति पैसा मेरो घटिसक्यो, अब मेरो एकाउन्ट खाली भयो, अब मैले चिया पनि खान पाउँदिनँ है मेरो कार्डले फेरि भने पछाडि मान्छे रेगुलर आफ्नो त्यो कार्ड भर्नका निम्ति पानी त आउँछ नि धारा टन्नै आइरहेको छ, माथि तानेको छँदा ताने पानी त आफ्नो ट्याङ्की भरिभन्दा त मान्छेले तान्दैन नि। ट्याङ्की भर्नलाई त जसरी राति 12 बजे उठेर पनि भर्छ नि। हो, मान्छे आफै काम गर्छ र त्यो ट्याङ्की भरिराख्छ। तपाईँको त्यही 1000 लिटरको ट्याङ्कीबाट अहिले कति दिन भयो तपाईँको घर किचनमा नि बाथरुममा नि पानी आएको?
आएको आइछ नि, आएको आइछ।
आएको आइ छैन? हो, त्यो आएको आइ गरेर चल्छ पैसा र त्यो पानी उस्तै हो।
तर यो तपाईँको सोच छ नि,
एउटा सुन्नुहोस्, अब अवसर सिर्जना गरिनुपर्छ। ब्याड डेब्ट्स हुँदैन र डुब्दैन भन्ने भनेदेखि लगानी गर्नलाई मान्छे तयार हुन्छ कि हुँदैन?
हुन्छ,
तयार गर्ने बित्तिकै मान्छेको जति बढी लगानी गर्न थाल्यो त्यति बढी के हुन्छ?
आम्दानी हुन्छ,
आम्दानी हुन्छ। जति बढी आम्दानी हुन्छ त्यति बढी रोजगारी खुल्छ, जति बढी रोजगारी खुल्छ त्यति बढी राजस्व उठ्छ, जति बढी राजस्व उठ्छ त्यति धनी देश हुन्छ, जति धनी देश हुन्छ त्यति बढी विकास गर्छ, जति बढी विकास गर्यो त्यति
त्यति बढी जनता धनी हुन्छ,
बढी काम रोजगारी सिर्जना हुन्छ, जति बढी रोजगारी सिर्जना भयो त्यति बढी तलब आउन थाल्छ,
जति बढी तलब आयो जनता त्यति धनी हुन्छ।
जनता त्यति धनी हुँदै जान्छ।
तर यो तपाईँले भनेको कुरा कसले कसरी कार्यान्वयन गर्ने?
एउटा यो सर्कुलेसन यही त हो नि, आइटीको जमाना भनेकै यही हो नि। एन्युटी भनेर 3जना मध्ये एउटा बनाएर पिरामिड बनाएर एक वर्ष अरब उठाएर मान्छे भाग्ने बिउल छ। राज्य बलियो हुनु पर्दैन। एक, अब मैले पैसा फ्रीमा आयो, सकियो, फ्री हो होइन, तर फ्री जस्तो भएको भएन। पहिलो कुरो, कसैको पसलमा उधारो बिक्री हुन्छ? हुँदैन। एकुरेट रेकर्ड आयो, सिङ्गल एकाउन्ट भए पछाडि कुन देशमा कहाँनिर के गर्दैछ नि, मेरो नेपालीकोले कति पैसा कमाइरहेछ महिनाको, कति के हेरिछ, गोजीमा नोटै छैन भने अब भत्ता दिने त्यसलाई हो नि त। मैले 4 महिना भइसक्यो उसको खातामा 1 रुपियाँ पैसा आएको छैन, अब भत्ता त्यसलाई हाल्छु नि म।
यसो गर्दा त जनता नागरिकहरू विदेश जान पनि परेन रोजगारीको लागि,
अनि किन जानुपर्छ? अर्को जस्तो जान्छ, धेरै कमाउनु जान्छ, के मतलब?
होइन होइन, अहिले जसरी गएको छ नि गाउँै रित्तिने गरी।
अनि अर्को त्यसरी दुबईमा झप्पड हान्न जानु पर्दैन, त्यो गर्न जानु परेन एउटा। दोस्रो, अब मैले के भनेको थिएँ, तपाईँले कमाएको पैसा जम्मै खर्च गर्नुहोस्, 1 रुपियाँ जोगाउनु पर्दैन। म 60 वर्ष पछाडि 61 साल वर्ष भएपछि पेटभरि भात खान दिन्छु भने तपाईँले हरेक शीर्षकमा कर तिर्नु भएको छ, कर नलागेको कुनै चिज छ? त्यो ट्याक्स तिर्दै गर्दाखेरि एकाउन्ट त सिङ्गल बनाएको छु मैले, तपाईँले तिरेको कर निस्केर आयो, त्यहाँ कार किन्नुभयो कतिमा? 60 लाखमा। ट्याक्स तिरे कति तपाईँले? 32 लाख कारको अथवा 38 लाख। ल 32 लाख 38 लाख 40 लाख तपाईँले कारको कर तिर्नुभयो, 20 लाखको कारलाई तपाईँले 60 लाखमा किन्नुभयो। 4 लाख रुपियाँ पैसा म स्वास्थ्य कोषमा हाल्छु, 4 लाख रुपियाँ पैसा लिएर गएर तपाईँको पेन्सन कोषमा राख्छु, 4 लाख रुपियाँ पैसा लिएर गएर म केमा राख्छु? स्वास्थ्य कोषमा, शिक्षा कोषमा राख्छु। अब छोरो पठाइदिनुहोस्, जान्ने भएर पठाइदिन्छु म घर। 12 कक्षासम्म म पढाउँछु, 12 पछाडि त्यसलाई ऋण भगाइदिन्छु। पढ भाइ पढ ऋण दिन्छु, कमाए पछाडि तैँले तिर भाइ। विदेश जानु छ भनेदेखि यहाँको पैसा तिर्दे त जा। ऋणा परेको छ भनेदेखि 12 कक्षामा कसरी कुद्छ त्यो? यहाँ ऋण पनि तिर्नु पर्ने, उहाँको कलेजको फी पनि बुझाउनु पर्ने, यहाँ सिधै पढ्न पाइन्छ, सरकारले त यहाँ ऋण हो, म किन केटाकेटी जान्छ? अब पुग्छ कि पुग्दैन? धुर्मु सुन्तलीले सोसियल मिडिया र दुई चारजना सब पैसा उठाउन हिँडेर एउटा प्रोग्राम राखेर इच्छा पर्नेले पैसा दिया भएर रङ्गशाला बनाउने, बस्ती बसाउने, मुसहर बस्ती बसाउने, मेलम्चीमा बस्ती बसाउने, ग्रिन चौर, प्रत्येक पसलले 2% पैसा, कारोबारको 2% जम्मै हाल्ने हो भने 2% पैसा हाल्ने हो भनेदेखि कसका छोरछोरी? जम्मैको छोरछोरी पढाउनु पर्छ। यो नियम लागू भए पछाडि मेरो छोरछोरी त सरकारले म कर मात्रै तिर्दिन्छु, मेरा पढाइदिनु पर्दैन, मेरो त उत्रे त।
जसको बच्चो छ त्यसकोलाई पढाइदिने हो।
कर चाहिँ सबैले तिर्नु पर्यो होइन?
नतिरी सुकै पाएन नि, खर्च नतिरिया छ र मोबाइलमा 100 रुपियाँ रिचार्ज गर्ने बित्तिकै गएन 29 रुपियाँ होइन, 100 रुपियाँ रिचार्ज कार्डमा 29 रुपियाँ मध्ये मैले कति राखेँ? 30% राखेँ, 30 त्यहाँ 90, 9 रुपियाँ राखेँ। 20 रुपियाँ राज्य व्यवस्था चला, राज्य सञ्चालनलाई 20 रुपियाँ, 9 रुपियाँ पैसा शिक्षाको, स्वास्थ्यको र पेन्सनको, 3-3 रुपियाँ। एउटा रिचार्ज गर्ने बित्तिकै, 100को रिचार्ज गर्ने बित्तिकै 18 वर्षमा खाता खुल्छ, 42 वर्षसम्म 2% पैसा जम्मा गर्दै गर्दै खुद्रिया हालेर खान पुग्छ। हाम्रो त राज्यको साथ बसेको मेगा प्रोजेक्ट लगानी हुन्छ त्यो पैसा, सञ्चय कोष बचे जस्तो बस्छ, कहाँ पुग्छ अनि त्यो मान्छेलाई भात खान दिन पुगेन। 59मा मर्नेको पच बाँच्नु पऱ्यो नि खानलाई। अनि हाम्रो अहिले एभरेज आयु कति छ? 72। सरदर हामीले कति 12 वर्ष पाल्नुपर्छ एउटा मान्छेलाई। 12 वर्ष हरेक दिन खर्च गरेको पैसाको 2% पैसा जम्मा गरेर राखेर 42 वर्ष जम्मा गरेर मान्छेलाई 12 वर्ष पाल्न सक्दैनौँ। एज लाइफ बढ्ला, बढ्यो भने 61को ठाउँमा 65 बनाउला एज, 78 वर्ष पुग्ला हाम्रो सरदर आयु। 65देखि 78सम्म 13 वर्षको हुने हो। भ्यायो? तपाईँले 42 वर्षसम्म हरेक दिन खर्च गरेको पैसाको ट्याक्कै क्यालकुलेटरमा हिसाब गरेर 2%का दरले खुद्रुके हाल्नुहोस् त, 42 वर्षमा कति पैसा हुन्छ? मान्छेको बचत पो वर्षमा 1,50,000 हो त।
भनेपछि नेताहरूसँग आइडिया, सोच, तरिका नहुँदाखेरि आज जनताले दुःख पाइरहेछ है।
हो। अब भन्नुहोस्, अब यो कोषमा पैसा राख्ने बित्तिकै कसैलाई पेन्सन दिनु परेन, सबैको पेन्सन 61मा आउँछ। अहिले तलब खाइराखेका कर्मचारीको तलब बढाइदे, पेन्सनको पैसा लिएर जोड्दे, अहिले तलब बढाइदे, उसलाई पनि अहिले जवानीमा खर्च गर्ने पैसा पर्याप्त पायो। एक। दोस्रो, शिक्षामा राज्यले अर्थ मन्त्रालयले बजेट छुटाउनु पर्यो, स्वास्थ्यलाई छुटाउनु पर्यो, परेन। हरेक दिनको 2% पैसा अहिले गएर यो बजारभरि काठमाडौँ भ्यालीमा तपाईँको जम्मै पसलले आज दिनभरि गरेको कारोबारको बेलुका 2% टक्क पैसा राखौँ त, एक ठाउँ उठाउँ त चन्दा। बेलुका गएर कुन कुन हस्पिटलमा छिर्ने, ए तेरो कति खर्च लाग्यो ला, तेरो कति ला, तेरो कति ला, पुग्दैन। जम्मैले चिया बेच्नेले पनि, दाउरा बेच्नेले पनि, मोटरसाइकल बेच्नेले पनि, काठ बेच्नेले पनि, किराना पसलको साउले पनि, त्यो कस्मेटिक बेच्नेले पनि, दुध बेच्नेले पनि, मासु बेच्नेले पनि, दिनभरिमा 10,000 कारोबार गर भनेदेखि 10 दुना 20, 200 रुपियाँ। 10 लाखको कारोबार गर भनेदेखि 2000 रुपियाँ। सबै पैसा एक ठाउँ जम्मा गरौँ त बेलुका हस्पिटल जाँदाखेरि पैसा जम्मैको तिर्न पुग्छ पुग्दैन। निःशुल्क हो, सिधै हो, सिधै हो, होइन।
होइन,
पैसा तिर्नुपर्छ,
पर्दैन, निःशुल्क पनि होइन, पैसा तिर्नु पनि पर्दैन, उपचार पनि भइरहेछ।
निःशुल्क हो। यहाँ के भन्छन्, निःशुल्क उपचार गर्दै भन्छन्, औषधि सिधै आउँछ। डाक्टरलाई हो सबैभन्दा बढी तलब दिनुपर्ने विश्व बजारमा। नर्सिङ गर्ने मान्छेले, साधारण काम गर्ने मान्छेले $25 खान्छ भने अस्ट्रेलियामा नर्सिङले घन्टाको $50 लिन्छ हो। अमेरिकामा $20 साधारण काम गर्ने मान्छेले पर आवर लिन्छ भनेदेखि नर्सिङको डक्टरहरूले $40 पर आवर लिन्छ काम गरेको भने त्यो डबल पैसा दिन पर्ने कसलाई? अब यिनलाई। फेरि दोस्रो सालदेखि एकचोटि जम्मैको उपचार गरिदिनुहोस्, सरकारले उपचार गर्छ भने पछाडि आदि मान्छेलाई रोगै लाग्दैन। किन थाहा छ? ढाड दुख्ने बित्तिकै पैसा पर्ने हो भने त अब कुदिहाल्नुहुन्छ, एकचोटि औषधि खाए निको भइहाल्यो। अहिले त ढाड दुख्ने बित्तिकै जानलाई पैसा छैन, अनि ढाड सड्केर गएर कुहिसक्यो, कुहिया त अपरेसन गरेर झिक्नुपर्छ नि, अपरेसन गर्ने बेला बढी खर्च लाग्यो त हो नि। डेफिनेटली मान्छेको रोग लाग्ने क्षमता उनी कम भएर जान्छ, मान्छेले रोग पालेर बस्दैन। स्वस्थ जनशक्ति भनेको नै स्वस्थ राज्य हो नि त। सिधै होइन, पैसा पर्दैन। बच्चाको लिएर जा 12 कक्षासम्म टक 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 लिपि पढाउनलाई के को टाउको दुखाए? 5 कक्षासम्म लिपि होइन, एबिसिडी पढाउने के पढाउने त्यो जम्मै खेलाइ खेलाइ पढाउनु पाइन्छ। 5 देखि 7 वर्षसम्ममा कथा र कन्सेप्ट लिन सकिन्छ। 12 कक्षा पछाडि के पढ्छ जस्तो उमेशजी तपाईँको छोरीले डाक्टर पढे, तपाईँले काठमाडौँको घर धितो राखेर डाक्टर पढाउनु भयो, 40 लाख 60 लाख, बिएनसीमा पढाएको 60 लाख रुपियाँ, तपाईँसँग 15 लाख थियो, 45 लाख ऋण झिक्नुभयो। छोरीले 4 वर्षमा डाक्टर पास गरेर आइन्, पाटन हस्पिटलमा इन्टर्नसिप पनि गरिहालेन्, मेडिकल काउन्सिल पनि पास गरिहालेन्, पाटन हस्पिटलमा जाहिर पनि निस्क्यो। तपाईँभन्दा भाग्यमानी को? तपाईँभन्दा भाग्यमानी को? त्यहाँ जाने बित्तिकै अर्को तपाईँको जात पनि मिल्ने, भात पनि मिल्ने, होइन कुरो पनि मिल्ने, हेर्दा सग्लो पेसा डाक्टरै गर्नेले I love you भनिदिइहाल, प्याज छ तपाईँको छोरीलाई। छोरीले पनि यसो हेरे सार राम्ला, I love you to भनिदिइहाले। त्यसलाई छोरी दिने कि नदिने?
दिनै पर्यो, दिनु पर्यो।
दिनु पर्यो होइन, खोज्नै पर्थ्यो हामीले त्यतिको केटो होइन। कम्तीमा डाक्टर पास गरेर आए पछाडि बिहे गर्ने उमेर हुन्छ नि त छोरीको, दियो। अब डाक्टरले I love युले के लिएर गयो? डाक्टर लिएर गयो, डाक्टरको तलब लिएर गयो, अनि तपाईँलाई के छोडिदियो? घरको किस्ता। हो, यही व्यक्तिलाई भने हो त्यो नारायण गोपालले गीत गाएर मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
हाँस्नु पर्यो।
अब छोरी डाक्टर गर्न गयो, मलाई 10 लाख भन्नु पाएन क्यारे, ढुङ्गो त मुटुमाथि पऱ्यो नि, किस्ता बुझाउनलाई किस्ता माग्नलाई छोरीबाट तलब माग्न जानु पाएन क्यारे। हो, त्यसकारण मैले के भन्यो भने डाक्टर पढ्नलाई 60 लाख तिनै छोरीलाई हालिदिने, मेडिकल काउन्सिलको नाम लास्टमा निक्लिने बित्तिकै 60 लाख हालिदियो राज्यले। जुन दिनमा डाक्टर हुन्छ खाना पनि छोडेर बाँकी फिर्ता लिन्छु है भन्यो। अब त्यसो भन्दै पछाडि I love you भन्छ, डाक्टरले लान्छ, किस्ताले लान्छ, तलब पनि लान्छ, के मतलब? बाको घर त बाँकी छ नि, बालाई त चिन्ता छैन नि। अब I love युले किस्ता पनि ल होइन, हो त्यो किस्ता पनि भिडाइदिनु पर्यो क्या एउटा।
छैन, ल
अर्को त छोरीलाई पनि त फेरि अर्को नातिलाई, छोरो आफ्नो भयो भने पनि त्यसैलाई हो नि त, बराबर हुन्छ। अनि अर्को कुरो के रहन्छ, बाउ आमालाई पीडा हुँदैन त्यो खर्चको। त्यो खर्च कहाँबाट जुटाउने भन्नु परेन। आज गरिबको छोरोको क्षमतावान छ भने डाक्टर कसरी पढ्छ? राज्यले घुसमुसमा पारेर लिएर गर, कोटामा आफ्ना मान्छे पार्छ। गरिबको छोरो क्षमतावान छ, उसलाई धितो राख्ने जग्गा छैन, अनि 72% लिएर आएर अनि पैसा तिरेर पढ्नुपर्ने भए पछाडि 42% जाने हो। एक डाक्टर गतिलो निस्केन, दोस्रो गरिबले त्यो अवसर पाएन, क्षमताहीनले पाएन नि त।
पाएन।
क्षमता भएको व्यक्ति बाउको आर्थिक क्षमता नभएको कारणले गर्दाखेरि त्यहाँबाट वञ्चित हुने भयो, त्यो वञ्चित भएन। प्योर मान्छे, क्षमतावान मान्छे त्यो क्षेत्रमा जाने भयो, अब त्यसले गर्ने भयो। अब तपाईँलाई ऋण नबोकाइदिइसके पछाडि घर गए पछाडि किस्तालाई बैङ्कले कहिले हाल्ने सर लिलाम निकालिदिउँ भने सुनेपछि तपाईँको छोराले अथवा छोरीले अनि किर्नी छड्के लगाइदिनु परेन, घर जोगाइदिनु परेन भएको, अनि 10वटा डायग्नोस्टिक गराउनु परेन।
तपाईँले यो एकदमै सुन्नु है, यस्तो मजाले भन्नुभएको छ तपाईँले, आनन्द हाँसो पनि लाग्ने, एकदमै तथ्य र एकदमै मर्मस्पर्शी सिरियस कुरा पनि गरिराख्नु भएको छ। यो कुरा राज्यको कानमा परेर राज्यको आँखा खुलेपछि कति सहज हुन्थ्यो होला नेपाली जनतालाई। यी नेता गगन थापाले किर्तिपुरमा गएर यो भाषण गरिदिएर यसलाई कार्यान्वयन गरिदिनु भए जनताले कति राहत पाउँथ्यो होला।
हो, यो भाषण
यो किन हुँदैन? तपाईँ पनि त्यो पदमा पुग्नुभयो र त्यहाँ पुग्नुभयो भने फेरि तपाईँ पनि बिर्सिनुहुन्छ क्या?
ठिक छ। मैले भने नि, अब मैले यो कुरोको लागि के भने, स्रोतको लागि त्यो व्यक्तिकोले तिरेको करको 30% त्यसको निम्ति छुट्टा, 10% शिक्षालाई, 10% सामाजिक सुरक्षालाई, 10% स्वास्थ्यलाई। जस्तो 13% भ्याट लागेको सामान किन्छौँ भने हामीले 1.3 पेन्सन कोष, 1.3% स्वास्थ्य कोष, 1.3% शिक्षा कोषमा सर्लक्क हाल्दैन। भन्सार 40% छ, 4% शिक्षामा, 4% स्वास्थ्यमा, 4% केमा हाल्दे? सामाजिक सुरक्षामा। कर नतिरेको त कुनै पनि ठाउँ छैन आम आदमीले। त्यो व्यक्तिको हरेक पर्सन अब क्रस म्याच भयो, सिङ्गल एकाउन्ट भयो, करको पैसा तपाईँ हाम्रो खातामा जाने बित्तिकै क्रस म्याच भयो। भन्सार चालक लिएर आएर कसरी हाल्दो रहेछ हेर्छु म, छल्छ भन्सार,
कसरी छल्ने?
क्रस म्याच भइहाल्छ।
सम्भवै छैन।
जहाँ क्रस म्याच हुन्छ अब त्यहाँ समाउन पायो। मोबाइल लिएर आएर 5000को मोबाइल भनेर मोबाइल उताबाट लिएर आउने, खेलाउन मोबाइल लिएर आएको भनेर भन्सार गर्नु पायो? बेच्नु पर्ला नि त ओरिजिनल मोबाइल ल्याउने। अनि यो मोबाइलको नम्बर राख्ने एउटा मूल्य कति छ, यो एकरूपता छ, सबैमा पैसा तिरेको छ। तिर्नेले त भ्याट बराबर बुझायो, मूल्य तिर्नेले त जम्मै जोडेर तिर्यो नि त्यो, भन्सार प्लस भ्याट जोडेर तिरेन हो। यो क्रस म्याच भयो, व्यक्तिले ठगेर भाग्न पाएन, उधारो बजारमा बिक्री भएन, जनताले यो फेसिलिटी पायो, कर्मचारीलाई अहिले नै तलब डेढी बनाउनु सकियो, किनभने उसलाई औषधि उपचार खर्च भनेर रिटायर हुँदा दिनु पर्दैन, त्यो पैसा लिएर अहिले तलबमा थप्दे। पेन्सनको लागि भनेर पैसा छुटाउनु पर्दैन, 1 खरब 20 अरब रुपियाँ पैसा अहिले पेन्सनलाई छुटाउनु परेको छ। कर्मचारी जति बढी पेन्सन खाएर पाकेर जान्छ त्यति खुवाउनु परेको छ, त्यो पैसा गयो। अनि अर्को सञ्चय कोषमा कर्मचारीको मात्र 10% बचत राख्दा त वाइड बढी उडाउन पाइयो होइन?
हो
वाइड बढी सञ्चय कोषले हाल्ने होइन ऋण, जनताले पनि घर बनाइछन् होइन, पाइयो भने 3 करोड नेपाली मध्ये 2 करोड, 1 करोड बाहिर फाली, 2 करोड नेपाली केटाकेटी बुढाबुढी, 2 करोड नेपालीको हरेक दिनको खर्चको त्यो 2% पैसा लिएर गएर त्यो कोषमा जम्मा हुँदाखेरि तपाईँको पैसा त 42 लिन आएदेखि तैँले फिर्ता पाउने कहिले, कति वर्ष भएछ भने 48 वर्ष भनेर सोध्ने होइन, कति वर्षको भयो यो भनेर सोध्ने, 48 वर्ष भन, 13 वर्षपछि आइज, पाउने त्यो बेला त हो नि सामाजिक सुरक्षाको, अरू बेला पाउने होइन।
हो।
अपाङ्ग भयो भने दिने अगाडि नै, श्रीमानले पेन्सन छुट्टै पाउने हो, श्रीमतीले छुट्टै पाउने हो। श्रीमान श्रीमती भनेर श्रीमतीलाई हाफ उसलाई हाफ भनेर सेवा नगर्नेलाई दिनु परेन नि त। समानताको रूपमा जम्मैलाई बाँडियो, सबैलाई खान पाउने भयो। यो गर्ने बित्तिकै बुढाबुढीलाई फेरि वृद्धाश्रम लानु पर्दैन, जसका छोराछोरी छन् त्यसकोले मात्रै छैनन् त्यसलाई मात्रै वृद्धाश्रममा राख्ने हो। छोराछोरी भएकाले ज्यान गरी राख्नु पर्दैन, पाउँदैन, सक्दैन। किन सक्दैन? तपाईँका 3वटा छोरा छन्, 3वटा छोरा अंश लाएको, अहिले के भन्छन् बाउ बुढो भए पछाडि जोसँग बस्यो त्योसँग खर्च हुन्छ, कि तपाईँले पुग्दो चम्प के राख्नु पर्यो, जिउनी राख्नु पर्यो, होइन भने जिउनीले पनि पाल्ने होइन, पाल्ने छोराछोरीले हो। अनि तपाईँलाई दाइले पाल्दै हुन्थ्यो, भाइले पाले हुन्थ्यो भन्छन्,
सानो छँदा मेरो बा आमा भन्ने, ठुलो छँदा तेरो भनेर भन्नुपर्छ।
तेरो बा आमा भन्नुपर्छ हो। अनि बाको 15,000 आमाको 15,000 पेन्सन आउँछ भने एउटा भुइँसी पालेर दुध बेचेर जम्मा 12,000 नाफा हुँदैन, बा आमा पाल्दा 30,000 हुन्छ भनेदेखि किन गर्दिनँ आमा दिन्छ,
मेरो भन्छ फेरि
मेरो भन्छ भन्दैन। बा आमाको पैसाले दाल चामल चलो घर, आफ्नो पैसा बचत हुने भयो, बा आमाले पेटभरि खान नि पाए। बाउ आमा पाल्नलाई झगडा पर्छ, मेरा बा आमा तेरो मात्रै बा आमा भनेर झगडा पर्छ। अब वृद्धाश्रम खोज्न जानुपर्छ, बा आमा मर्यादैन रुन्छ, अब 15,000 हरायो नि त महिनै पछिको, अहिले रुन्छ, भुइँसी मरेर रुन्छ, बाउ मरेर रुन्छ, बुढा भए चाहिँ गयो भन्छ हो। भनेदेखि बुढाबुढीको संरक्षण त्यो परिवारले आफैले गर्छ। दुवैले पाए, खाना पुग्ने पाए, सञ्चालन भयो। अनि यदि तपाईँ हामी बुढो हुँदाखेरि छोराछोरीले पालन नहुने पनि ढुक्क के छ, पैसा दिए पछाडि चोटेमा लिएर आएर जार पानी ल्याइदिइहाल्छ, चामल मसला जम्मै लिएर आइदिइहाल्छ, उही प्याट ग्यास त्यहीँ ल्याइदिइहाल्छ, जोड्दै आयो बाबु भने जोडिदिइहाल्छ, प्याट पार्ने पानी तताउने चट्ट खाने, छताडा मुन्तिर ओर्लिनु पर्दैन त, उग्लिने ओर्लिने पैसा उसैले बिहोरिहाल्छ, पैसा आए पछाडि गर्छ होइन, अहिले ल्याइदिएका छन् होइन घर घर
सक्छन्
डेलिभरी सुविधा के अहिले के अरे अझ अर्को छ अनलाइन पठाओ, अनलाइन छन् होइन अहिले झोलामा, रेस्टुरेन्टको खाजा घरमै पुऱ्याइदिने छन् होइन, लान्छ नि।
छन्।
अनलाइन अर्डर गर्ने बित्तिकै ढक्क लोकेसनमा आइज भने पछाडि बुहेला बसे पछाडि बुहेलमै पुगिहाल्छ नि त, खानेकुरो आयो, 6 पैसा भने चाहिँ पेट गरिदिनु पायो हो, त्यो पैसा जम्मा गर्न सकियो। भनेपछि समाजमा अब दाजुभाइको यहाँ अहिले झगडा छ, दाजुभाइ नमिले पछाडि समाज कहाँबाट मिल्छ?
भने तपाईँले स्वस्थ समाज र स्वच्छ समाजको यसरी कल्पना गर्न सकिन्छ।
एकदम एकदम एकदम।
नेताहरूले पनि आश्वासन दिने यही हो, तर नेताहरूको ढङ्ग पुगेन भन्नुभयो। तपाईँलाई मैले अब मूल ठाउँमा ल्याउन चाहन्छु। तपाईँले यसरी स्वस्थ समाज र स्वच्छ समाजको परिकल्पना गरिसकेपछि र म गर्न सक्छु भनेर तपाईँले भन्नुभएको छ, यो नेताहरूको कानमा पुगोस् मैले भने। त्यो कार्ड घोट्ने कुरा गर्नुभयो नि सुरुमा, डेबिट कार्डको कुरा, यो त सबै मान्छेले त सक्दैन नि सर। सबै मान्छे अनलाइनमा छैन, सबै मान्छेलाई ज्ञान छैन, चेतना छैन, शिक्षा छैन, कार्ड कसरी सदुपयोग गर्ने थाहा छैन।
हो,
अनि तपाईँले भनेको कुरा सबै यो 2 करोड नेपालीले थेक्न सक्छ?
अब यही क्वेसन, यो क्वेसन
तपाईँले एकतर्फी खाताको कुरा गर्नुभएको थियो नि
सर्लक्क तपाईँ डोल्पाबाट आउनुभएको, रोल्पाबाट आउनुभएको आम जनता तपाईँले देख्नु भएको छ, त्यो देख्नु भएको छ, तिनको क्वेसन तपाईँले मलाई सोध्नुभयो।
रोल्पा, त्यही भएर म यो प्रश्न सोधिरहेको छु।
यसको जवाब तपाईँले भनेकै कुराको कन्सेप्ट चाहिँ हाम्रा नेताहरूसँग छ, बोधराजसँग होइन।
कसरी छ नेताहरूसँग?
नेताहरूले लुटेर खाना निम्ति तिनलाई देखाउँछ, तिनको शक्तिलाई तिनलाई परिमार्जन नगराएर तिनीहरूलाई काम गर्न नसक्ने भनेर तिनलाई देखाएर यिनले लुटिरहेछन्। लन्च नगर्नुको कारण पनि यही क्वेसन हो। चुड्कीको भरमा 6 महिना हल। यो तपाईँलाई म दुईटा उदाहरण भन्छु। कोरियन भाषा कुन चाहिँ स्कुलमा पढाइ भयो?
इन्स्टिच्युटमा भयो, स्कुलमा भएन,
अङ्ग्रेजी पनि भाषा हो,
मान्छौँ
अङ्ग्रेजी भाषा हो कि होइन?
हो।
अङ्ग्रेजी भाषामा फेल भएको मान्छे कोरियन भाषामा पढेकै छैन, त्यो पास गरेर 3 लाख आउँछ अरे भने पछाडि घोटियो, पास गरो।
अङ्ग्रेजीमा सधैँ फेल हुन्छ,
अङ्ग्रेजीमा फेल, अङ्ग्रेजी त अझ दारू खाइदिए आधी आउने, बाटा जहाँसुकै गयो भनेदेखि 5वटा शब्द मैले अङ्ग्रेजी मिसाएर यो अन्तर्वार्ता दिएँ भने होइन, वाह क्या स्ट्यान्डर्ड अन्तर्वार्ता भनिदिन्छ होइन मान्छेले।
सानैदेखि हेरेको हो हो।
इङ्ग्लिस वर्ड राखेर उही त्यो हाम्रो के अरे नेपाली काङ्ग्रेसले सुरुमा लिएर आएको थियो ग्रामीण स्वावलम्बन कार्यक्रम भनेर। सिंहदरबारको अथोरिटी ग्रासरुटमा पुऱ्यायो भने, ग्रासरुटमा अथोरिटी गइसके पछाडि पब्लिक कम्फर्टेबल, पब्लिकलाई काम गर्न कम्फर्टेबल हुन्छ, अनि पब्लिक छिटै होइन, छिटै चाहिँ पब्लिकको चाहिँ प्रोग्रेस भएर आउँछ, उनीहरू डेभलप भएर आउँछन् भन्थ्यो। तपाईँको डोल्पाको मान्छेले कति बुझ्यो? अहिले मैले भने एन्सरबाट 6-7वटा अङ्ग्रेजी मिसाएर बोले, कति बुझ्यो? बुझ्नुपर्ने के थियो त्यो जनताले? एउटा कारण भयो कोरियन भाषा किन पढो, पैसा आउँछ अरे भने पछाडि पढ्छ, पैसा हुन्छ अरे भने पछाडि यसै गरी कोरियन भाषाका इन्स्टिट्युट जस्तो मोबाइल ब्याङ्किङ चलाउने इन्स्टिट्युट खुल्छन्, अनि त्यही क्रेडिट कार्डबाट 15,000को मोबाइल पनि पाइन्छ अरे भनेर हल्ला चलाइदिए पछाडि, तर तैँले 2 महिनाभित्र मोबाइल चलाउन सक्ने भएर आइजो भने पछाडि मेरो आमा अहिले ल्याप्चे हानेर वृद्ध भत्ता ल्याउनुहुन्छ, तपाईँ जानुहोस् घर, ए आमा आफैले नाम लेखेर सही गर भने नि 5,000 रे 5,000 भनेर आउनु न, अर्को महिना आमाले 5,000 ल्याउनु भयो ग्यारेन्टी, नाति बोलाएर हुन्छ कि पलाएर कान्छो बोलाएर हुन्छ, सिकिहाल्नुहुन्छ, 1,000 बढी आउँछ। अर्थ इकोनोमी, टेक्नोलोजी र त्यस पछाडि गएर एजुकेसन, यसलाई प्याक गर्नुपर्छ एकै ठाउँ। शिक्षा, प्रविधि र अर्थ, आर्थिक रूपलाई एकै ठाउँमा राखे पछाडि पढेर ग्यारेन्टी 12 पास गरे पछाडि महिनाको 15,000 तलब 20,000 तलब ग्यारेन्टी छ भनौँ भने नि आगे सालदेखि एउटा विद्यार्थी पनि फेल हुँदैन। पैसा कमाउन निम्ति त घोटिन्छ त, घोटे पछाडि त पास भइहाल्यो नि केटो, जानिहाल्यो नि, सिके पछाडि त जानिहाल्यो नि।
भनेपछि यो थ्योरी
तपाईँको अहिले पनि मैले पढाएका विद्यार्थीहरू, मैले मास्टर भएर पढाएँ सरकारी विद्यालयमा, मगा आउने होइन, 5 खालको ठाउँ, आलु बेच्ने पैसा हुने, गोलमुडा बेच्ने पैसा हुने, यो ऊ भन्ने होइन। जसको खेतबारी छैन र जो जम्मै विपन्न छ, जसले ज्याला गर्नुपर्ने छ, त्यो परिवारको सदस्य मात्रै मेरो स्कुलमा पढ्न आउँथ्यो। 7 क्लास 8 क्लास पढिसके पछाडि 7, 8, 9 मा पढ्दाखेरि जब गाडीमा ढकढक हिर्काउन सक्ने भयो, आउट विद्यार्थी। 6 क्लासमा 100 जना विद्यार्थी हुँदाखेरि एसएलसी दिने बेला 45 जना पुग्थे, विद्यार्थी छोडेर गइसक्थ्यो। ज्याला गर्न जाने, काम गर्न जाने, 8 क्लासबाट छोडे, 7 क्लासबाट छोडे, 9 क्लासबाट छोडे, 8 सबैले छोडे। अहिले दुबईको सबैभन्दा मैले नजान्ने चिज चलाउने हुँ, हेभी इक्विपमेन्ट मलाई आउँदैन। मैले त्यहाँ पढाएर गाडी यसरी चलाउने, ट्याक्सी चलाउने, यसरी काट्ने, यति एङ्गलमा काट्ने भनेर मैले हिसाब सिकाएको भएँ नि।
एउटा विद्यार्थीले गाडी चलाएको भए मारिदिनुहोस्, अहिले त इन्ची इन्ची नापेर कुदाइदिन्छ त केटोले, गरेपछि जानिन्छ, आवश्यकताले गराउँछ। अब मान्छेले त्यो सिको। एक अर्को डोल्पाको लागि मैले त्यो भने, रोल्पाको लागि तराईमा धान रोप्ने कहिले?
रोल्पा असार
असारमा। असारमा त्यहाँको टेम्परेचर कति हुन्छ?
40-42 जति होला
अनि त्यो मान्छेले रोप्ने हो धान, ज्याला कति? 500। 500मा 42 डिग्रीमा खेता गरेर धान रोप्छ। 15,000 रुपियाँ तँलाई अनुदान आउँछ है मोबाइलको एन्ड्रोइडको भने पछाडि सिक्दैन त्यसले, सिक्दैन।
सिक्छ।
अहिले 66 लाख मान्छेलाई तपाईँले भने जस्तो समस्या छ जो ल्याप्चे छन्। यो प्रोग्राम लन्च गर्नुहोस्, 18 महिनाभित्र 16 लाख झर्छन्।
भनेपछि यो तपाईँले जुन सपना देख्नु भएको छ, जुन भिजन देख्नु भएको छ, यही कुरा चाहिँ तपाईँ त अब पार्टीको नेता त हुनु भएन, तपाईँ एउटा इन्डिभिजुअल नेता हुनुहुन्छ, फेरि लड्नु होला, काभ्रेमा पुगेर चुनाव लड्नु होला, जित्नु होला, हार्नु होला, त्यो एउटा कुरो भयो। अब नेताहरूले यही कुरालाई चाहिँ गगन थापाले यही कुरा तपाईँले गरेको जस्तो सप्रसङ्ग व्याख्या गर्न नसके पनि, केस्रा केस्रा केलाउन नसके पनि, किर्तिपुरको डाँडामा गएर अबको 5, 6, 7, 8 लाख वर्षपछि त लाखौँ रुपियाँ कमाउन सक्छ भन्ने कुरा त यही आशयको हो नि।
हो,
यो कुरा बानेश्वरको संसद भवनबाट भनेर यसलाई कार्यक्रम बनाइदिए भए यो विवाद र यो ट्रोल बन्ने अवस्था हुन्थेन।
कारणमा कार्यक्रम बनाइदियो भने त आइहाल्यो नि, ट्रोल बन्ने ठाउँै छैन नि। अहिले यो प्रस्ताव लिएर म सदनमा जाँदैछु र यो 6 महिना अब यो आउने सेसनबाटै पास गरेर लन्च गराउँछु। त्यो पो हो त जनताले पाउने उपलब्धि।
ओ
त्यहाँ भोट माग्दा अहिले दिन गएर भोटका निम्ति बोलेपछि अनि त्यसलाई मटनजी कहाँ भन्नु पऱ्यो कि परेन?
अब अहिलेको गठबन्धनमा केपी ओली गगन थापा भन्दा पनि महागफाडी छन्। अघि हामीले सुरुमा भन्यौँ, पोखरा हुँदै पर्वत रेल आउँछ, पर्वत रेल आएपछि कहाँ जान्छ, अब के अरे बागलुङ हुँदै बेनी जान्छ, पर्वत त रेलको स्टेसनै बन्छ नि भन्ने केपी ओलीले भन्दा हामी ताली पड्काउने हामी हौँ, पानी जहाजका कुरा गर्दा ताली पड्काउने हामी हौँ, अब ग्यासका डल्ला फाल्ने दिन गए भन्दा हामी हौँ। यो कुरा केपी ओली र गगन थापामा के फरक भयो?
हो।
यिनीहरूले यो कुरा नि जनताको माझमा गएर बोल्ने केपी र गगनहरू यो कुरा कार्यान्वयन गर्ने ठाउँमा र नीति नियम बनाउने ठाउँमा किन कार्यान्वयन गर्न सक्दैनन्? वर्षौँदेखि 35 वर्षदेखि नेताहरूको कामै यस्तै किन भयो?
अब यस्ता गफ गर्ने गफाडीले सुन्नुहोस् है, केबुल कार मात्रै लगिदियो भने अथवा त्यो कालीगण्डकी कोरिडोरको बाटो हेर्नुहोस् है, अहिले त प्रविधि छ, तल खोलामै पनि जग खनेर पिल्लर उठाएर अलङ क्रसिङ बाटो बनाउन सकिन्छ होइन, अलङ क्रसिङको पुल बनाउनै सकिन्छ, भित्तो नभत्काए पनि सकिन्छ। केबुल कार आइरहेको छ, पोडवे आइरहेछ टेक्नोलोजीहरू। 6000 जनसङ्ख्या भएको ठाउँमा म रेल लिएर जान्छु भन्ने, म मेरो गाउँको बस्ती मेरो मण्डन देवपुर नगरपालिकालाई यदि म सांसद जितेर गएको थिएँ भने नि त्यसलाई गाउँपालिकामा झार्थेँ, म नगरपालिका होइन कि पाँचखालमा पालिकामा गाड्थेँ कि झार्थेँ। किन थाहा छ? काभ्रेमा दुईटा सहर बनाइदियो भने 2-2 लाख मान्छे बस्ने बनाइदिए पछाडि 2 लाख मान्छेको आबादी सहितको बनाइदियो भनेदेखि त्यो भनेको 50,000 घर परिवार हुन्छ। 50,000 घर परिवारमध्ये 30,000 परिवारलाई स्वतः सेल्फ तपाईँको त्यो स्वरोजगार सिर्जना हुन्छ। कसरी हुन्छ भने 2 लाख मान्छे एकै ठाउँ राख्यो भने 50,000 घरधुरी हुन्छन्। 50,000 घरधुरी भयो भनेदेखि त्यहाँ कतिवटा किराना पसल चल्छ, कतिवटा चल्छ, कस्मेटिक कतिवटा चल्छ, डेरी कतिवटा चल्छ,
20 सयौँ चल्छ नि, सयौँ चल्छ।
विकास निर्माण गर्ने बाटोमा खर्च कति कम, जम्मै डाँडा बाटो पुर्याउनुपर्छ, सबैका घरमा बाटो लगाइदिनुपर्छ, सबैका घरमा तार बोक्दै जानुपर्छ। दुईटा सहर बनाइदिए। त्यो पनि कस्तो बना, बनेपाको फाँट, पनौतीको फाँट, सुनतानको पाटलाई जोगा, धुलीखेल पनौती बनेपालाई 3वटा प्यारलल बाटो बना, सर चक्रपथ प्यारलल बाटो बिचा 8-8 आनाको गढेर राख्ने, 8-8 आनाको, 4 आना होइन, 4 आना घर 4 आना गार्डन, 8-8 आनाको गढेर राख्ने, एक रोपनी ग्याप भयो होइन।
पहाडको जग्गा एक रोपनी ग्यापमा तिनवटा बाटो निकाल्दा 3 रोपनी ग्यापमा 7 4 रोपनी जग्गा गयो, सोह्र घुमाइदिए सबै। कतिवटा गडेरी बन्छ? 16। त्यो अहिलेको चक्रपथ यो काठमाडौँको 27 किलोमिटरको, त्यो केही नभए नि 21 किलोमिटरको बन्ला, 15 किलोमिटरको बन्ला, 15 त्यहाँ 45 किलोमिटरको दायाँ बायाँ गडेरीको मुख त 30 फिट त हो नि, कतिवटा घर बन्छ? तपाईँको 5 किलोमिटर छ कोटेश्वरबाट, के त्यो माइतीघरबाट गठार पुगिन्छ 5 किलोमिटरमा कौशलटार। त्यसको दायाँ बायाँ कतिवटा घर छन् उमेशजी, जम्मै भरिएर भन्नुहोस्, कहाँबाट ल्याउनुहुन्छ मान्छे राख्न? हाइवेको छेउमा मात्रै यसरी बस्ती राख्दाखेरि बस्ती त्यसरी बसो, अब फाट मासिन्छ। गरिबका छोरा जम्मै हाइवेमा, गरिबका छोरा जम्मै हाइवेमा। अब कोही धनी हुन्छ भने त्यो 1.5 किलोमिटर पर जान्छ। किन? सबैको बराबर भयो पछाडि ऊ त पृथक हुनु पर्यो। ऊ 1.5 किलोमिटर पर जान्छ, 5 रोपनीको प्लट लिन्छ, स्विमिङ पुल बनाउँछ, 1 रोपनीमा बिरुवा रोप्छ, आधी रोपनीको गार्डन बनाउँछ, अनि 4वटा मजदुर पाल्छ, अनि एउटा घर बनाएर टक्रक्क गाडी उहीसँग पुगिहाल्छ। धनी त हाइवेबाट 1.5 किलोमिटर पर पुग्छ, हाइवेमा त गरिब बस्ने दिन आउँछ।
हाइवेमा त गरिब पो बस्ने भयो त।
हाइवे होइन त्यो, 33 फिटे बाटो राखे, बिचको बाटोबाट क्युको गाडी गुडाइदिए, छेउछेउको बाटो सर्भिस ट्र्याक
यो कहिले हुन्छ सर तपाईँले भनेको कुरा?
गर्न थाल्यो भनेदेखि 3 वर्ष।
कसले गर्ने?
यो देश त त्यो
तपाईँ गर्ने ठाउँमा हुनुहुन्न।
हामी आम जनताले बुझाइदिएन त आउला नि, होइन भनेदेखि अभागी नै हुन्। मैले त्यही भएर भनेको थिएँ काभ्रेमा, चुनाव तपाईँलाई जिताउँछन् भने होइन, हराए कि हार्छ, हराए 3 होइन तिनले दुःख पाउँछन्, जिताए मैले दुःख पाउने हो, किनभने बोले गर्नु छ,
तपाईँ पनि होइन, तपाईँ पनि त्यहाँ पुग्नुभयो भने यिनीहरूभन्दा फरक हुनुहुन्थ्यो भन्ने के छ त आधार?
हुँदैन, केही पनि हुँदैन। अहिले तपाईँको हाम्रो बजेट जति गएको छ यो पालिकाहरूमा सोसल सेक्युरिटीको नाममा, त्यही पैसालाई सिस्टम एप्रोचमा लिएर आएर सदुपयोग गर्दै पुग्छ, थप पैसा चाहिँदैन।
अब नि जस्तो
अर्को तपाईँलाई अर्को सानो पनि अर्को कुरो नि गरिदिउँ, इन्द्रावतीको बगर देख्नु भएको छ तपाईँले, पुग्नु भएको छ मेलम्ची?
मैले पुगेको छैन,
छैन। कहिलेकाहीँ मर्स्याङ्दीबाट जाँदाखेरि ठुलो बगर देख्नु भएको छ, कर्णालीको बाटामा जाँदाखेरि छैन है त्यहाँ, होइन त्यो बाटा छैन।
छैन, त्यहाँ पनि छैन।
मेलम्चीमा इन्द्रावतीको बगर वारीदेखि पारी कहीँ 500 मिटर होला, कहीँ 1 किलोमिटर छ, हेर्नुभएछ नि, कहीँ 1 किलोमिटरै फरक छ।
भिडियोमा चाहिँ हेरेको छु मैले।
त्यो जग्गाको पूर्जा छैन। यो 25-25 मिटर 50 मिटर होइन, यो सेन्टरबाट दायाँ बायाँ हाइवे 50 मिटरको हाइवे तपाईँले देख्नु भएको छ कति फरक छ।
हो
1 किलोमिटर भन्ने ठाउँमा 100 मिटर राख, 7 मिटर जग खन, 7 मिटर हाइट माथि उठा पायो नि। तल जग खन्ने 5 मिटर, 5 मिटर हाइट उठाउने, 18-20 फिट, दुई तला माथि हुन्छ, बगरभन्दा माथि, खोलोभन्दा माथि, दुई तला माथि अग्लो हुन्छ। कति हुन्छ बिचको स्पान? 100 मिटर हुन्छ। पुरै सप्तकोशी अटाउँछ। बोके डाँडा बोकाले फड्क्यो भनेको छु मैले, हो अटाउँछ।
हो।
त्यसरी त्यो खोलोलाई तटबन्ध गर, दावाएको जग्गा बेच्दे, ढुङ्गा ती छ बालुवा ती छ, जग्गा बेच्ने गाउँलाई रोपनीको 10 लाख, आरालुचमा गाउँले किन्छ पैसा जम्मा भइहाल्यो। 23 किलोमिटर, 23 किलोमिटर खोलाको 1 किलोमिटरको जग्गा कति रोपनी हुन्छ? 70 फिट बाई 70 फिटमा 1 रोपनी हो। फिट 20 बाई 20, 20 मिटर, 20 बाई 20 इन्टु 20 मिटर गऱ्यो भने 21 मिटर 21 मिटर गर्दाखेरि त्यो 1 रोपनी भइहाल्यो, 10 लाख आयो। भित्रकोलाई छेउको आलु लाउनु पर्दैन क्यारे त, त्यो रोपनीको पैसा गाउँले सल उठा, त्यो जग्गामा खेती मात्रै गर्ने, तलबाट खोलो जान्छ, हिउँदमा ब्लकेज गर्ने, पानी बोटिङ गराउने, बर्खा छोडिदिने, 4वटा पोखरी बनाउने, कसका अहिले बनाएको छ नि हाम्रो हाइड्रो पावरहरूले रिजर्भेसनको लागि, त्यस्ता पोखरी बनाउने। भीषण बाढी आउँछ पोखरीमा छिर्छ, पोखरीबाट ओभरफ्लो हुन्छ खोला झर्छ, पोखरीमा 4वटा मेसिन राख्ने, त्यो गिटी बालु आएको जम्मै घर झिक्दै राख्दै किन बढाएर इन्डिया लानिदिने, हिउँदभरि त्यही बेच्ने, बाटो बनाउने, खेत पनि भयो, बारी पनि भयो, नदीजन्य पैदावार पनि आयो, जग्गा बेच्नलाई पैसा पनि भयो, डुङ्गर माटो त्यही छ, गाउँले छोरो धनी पनि भयो। अनि त्यही खाद्यान्नले सिन्धुपाल्चोक र काभ्रेलाई दुवैलाई खान पुग्छ।
भनेपछि हाम्रा नेतासँग गफ गर्ने आइडिया बाहेक भिजनको आइडिया नहुँदा यो दुःख पाइयो।
छैन।
अब मैले यो किन भन्न, तपाईँले मेलम्चीको बारम्बार कुरा गर्नुभयो, मेलम्ची ल्याएर काठमाडौँका सडक धुन्छु भन्ने कृष्णप्रसाद भट्टराई, यो देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने कृष्णप्रसाद भट्टराई, नेताले कुरा गरेर त आजदेखि होइन रहेछ नि। प्रचण्डले त 10 वर्षमा एसियाकै धनी बनाउँछु, सिङ्गापुर बनाउँछु भन्ने प्रचण्ड, केपी ओलीले के भनेनन्? अब त्यही बाटोमा गगन थापा पनि हेर्दाखेरि अब जनताहरूलाई नेताप्रति विश्वास घट्दै गएको हो।
अब हो गर्ने काम नगर्ने।
अब गर्न पर्थ्यो के नेताहरूले भन्नुहोस् त?
अनि फेरि अब सुन्नुहोस् है, मैले अघि भने यो गफ मात्रै भयो भन्नुभयो, के हुन्छ भनेदेखि यो मैले एक्लै गर्छु, राज्य कोषबाट पैसा हाल्छु भन्यो भने यो मैले भनेको काम बन्न दशकौँ लाग्छ चाहे पनि। तर के गर्ने भयौँ हामीले, आम पब्लिकलाई जग्गा बेचिदिने, तेरो जग्गाको छेउमा बनाउने वाल तँ हेर है भन्नु नि। अहिले त टेक्नोलोजी कस्तो छ हेर्नुहोस् है, सिमेन्ट र बालुवा घोलिदिने एक ठाउँ, मेसिनले, जेनेरेटर मेसिनले पोहरी बनाएर जेनेरेटरबाट तानेर घोलल्ल हाल्ने हो घोला, ढुङ्गो तिछ तिछ इक्विपमेन्टले बोकेर लिएर आएर हालिदिने, खतर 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 भोलिपल्ट जाम भइहाल्यो होइन। 3 मिटर बाक्लो चकालो उठाएर लिएर आइदिए पछाडि बोल्डर राखेर गिटी बालुवा ऊ हालेर जाम बनाइदिए पछाडि नदीले तटबन्ध बनाऊ, माथि चढ्छ चढ्दैन, त्यहीँ खेती गरौँ, दुईतिरबाट नहर बनाइदियो, माथिबाट पानी छँदैछ बाँध हालिदियो, त्यो लगाइदिए। अब त्यो खेत पुर्नुपर्छ नि, खेत पुर्नलाई उपयुक्त बस्ती राख्न उपयुक्त ठाउँको डाँडो खर्दै पहिरो पनि आउँदैन, त्यो माटो बिक्री भइहाल्यो। गाउँले नै यति पैसा कमाउँछ, तपाईँले 5 रोपनी जग्गा मेलम्चीमा लिनुभयो, मैले जग्गा तपाईँलाई तटबन्ध लगाइदिँदा पूर्जा मात्रै दिने, जहाँनिर अहिले ढुङ्गाहरू पल्टेर बसेका छन्, बहर पल्टेर बसेका छ, माथि माटो तपाईँ आफै किनेर हाल्नुहोस् भने एक टिप्परको 10,000 पर्छ, तपाईँले 10 टिप्पर नहालेदेखि तपाईँको एक रोपनी जग्गा बन्दैन भने 2 लाख रुपियाँ पैसा तपाईँ 12 लाख 10 लाख किने 12 लाख पर बनाउँदाखेरि भन्नुहुन्छ। अनि तपाईँले त 2 लाखको माटो हाल्दाखेरि 30,000को माटो त अर्का बारीको पाटो किन्नुहुन्छ नि त, उसको पाटो सम्झ्यो, तपाईँको खेत बन्यो, माटो हटो, पहिरो आएन, कतिवटा कुरा हुन्छ। अब माथिको डाँडा छोडिदिए, बस्ती त्यहाँ लिएर राखिदिए, माथि डाँडा जम्मै बिरुवाहरू रोप्दिए, माथितिर मूल पलाउँछ, थुनेर राखिदिए, बिहान खोलिदिए, उसको घर छता झरिहाल्छ, खानेपानी पनि घर आयो स्वस्थ। कटुस लगाउँछस् कि भटमास लगाउँछस्, लगा।
अब यो तपाईँले आफूले देखेको सपना हो, नेताहरूले गर्न सकेनन्, अघिदेखि चर्चा गऱ्यौँ हामीले होइन। नेताहरू गफाडी हुँदाखेरि जनताले दुःख पाए होइन, गगन थापा त्यही बाटोमा छन्।
हो,
अब म अर्को सन्दर्भ जोडेर म यहाँसँग बिदा हुन चाहन्छु, फेरि अर्को बसाइमा अरू महत्त्वपूर्ण कुरा गरौँला। प्रधानमन्त्री 87 सदस्यीय जम्बो टोलीको नेतृत्व गरेर चीन भ्रमणमा जाँदैछन्, 2 दिने चीन भ्रमण जस्तो छ होइन। परराष्ट्र मन्त्रीको हैसियतले गइसकिन्। प्रधानमन्त्रीको त्यो टोलीमा विवादास्पद व्यापारीका फोटा बाहेक अरू देखिँदैनन्। हामीले के आशा गर्न सक्छौँ? तपाईँले देखेको सपना चीन गएर पुरा गर्ने हो कि यहीँबाट हुन्छ? अब बिआरआईमा काङ्ग्रेस र एमालेको ठुलो विवाद पनि देखियो, अब एउटै साझा बिन्दुमा पुगे भन्ने पनि आयो। यो भ्रमणलाई कसरी हेर्नु भएको छ? त्यो उताबाट आइसकेपछि तपाईँले अहिले देखेको सपना पुरा गर्दै कति राम्रो हुन्थ्यो होला नेपाली जनतालाई, के आशा गर्न सकिन्छ?
यो एउटा मैले यो भ्रमणलाई अगाडि गइरहेछ, उपलब्धि आउँदैन, वाहियात भ्रमण भन्छु।
किन
यहाँ केपी ओली र त्यो समूहदेखि बेगर अरू कसैलाई पनि फाइदा छैन यो भ्रमणबाट,
तपाईँले राम्रो कुरा चाहिँ पटक्कै नदेख्ने है, तपाईँ बोल्नेहरूले, विश्लेषकहरूले
उपलब्धि पनि आउँदैन। म दुईटा कुरा भन्छु, कारण म भन्छु नि त। नेपाल एयरलाइन्सको प्लेन नेपाल एयरलाइन्स घाटामा छ, त्यो रेट त पूर्ण रूपले रेट दिएको छ नि, चार्टर गरिएको छ, पार्टनरको यति एयरलाइन्सको हिमालयन एयरलाइन्स रिजर्भ भएको छ
त्यो केपी ओलीकै भन्छन् होइन।
हो। अब तपाईँ एकचोटि भन्नुहोस् अनि हामीलाई गलत हुन्छ भन्ने कुरो। अर्को त्यहाँ गएर के गर्ने यही विवाद छ, के गर्ने भइसके पछाडि साइन गर्न जाने हो मन्त्री, प्रधानमन्त्री। कूटनैतिक छलफल गरेर परराष्ट्र मन्त्रालयबाट सम्पूर्ण तयारी भइसके पछाडि जम्मा एक दिने भ्रमणमा आएर ल्याप्पै ल्याप्ची हानेर हिँड्ने हो, त्यो पहिल्यै तयारी हुन्छ। भनेपछि यहाँ तयारी के छ? विवाद। हिजो बिहानसम्म 39 जना थिए, अहिले ख्वात्तै बढेर 27 जना।
87 भए उस्तै परे 100 पुग्नु पनि बेर थिएन जाँदासम्म।
निम्तो उता अर्को प्लेनबाट मान्छे आइपुगेछन्, यसैमा हालेर पठाउने भनेर थपियो। दुईवटा प्लेन एउटैमा चढेर ठुलो प्लेनमा चलाउँछ क्या त्यहाँ दुबईतिरबाट, यहाँबाट 300 जना लिएर जान्छ, उताबाट 200 लिएर आउँछ। ट्रान्जिट भएको देशमा गएपछि सिङ्गापुरबाट अस्ट्रेलिया जाने बेला 800 700 जना अटाउने प्लेनमा हालेर लिएर जान्छ क्या त्यसले। तिनवटा देशबाट तिनवटा प्लेनमा लिएर आएको, एउटैमा हालेर फात्त लिएर जान्छ उसले, ठुलो प्लेन चलाउँछ नि। अनि हाम्रो काठमाडौँ आइपुगे पछाडि जम्मै एयरपोर्टबाट 70 सिटले लिएर आउँछ, यहाँ लिएर आए पछाडि 102टा प्लेनमा लिएर आए पछाडि अनि तिनवटा प्लेनमा लिएर आएपछि हाम्रो 200 सिटले अर्कोले लान्छ। त्यो भनेजी गरेर व्यापारीहरू थपेर 87 87 हो। सरकारको खर्चमा जाने 39 अनि व्यापारी 87, जाने कुनमा? हिमालयनमा, प्राइभेटमा। हिमालयन कसको? यतिको। यति कसको?
आङछिरिङको,
आङछिरिङको। आङछिरिङ कसको?
ओलीको।
ओलीको। अब यो प्रविधि बोकेर गएर उपलब्धि आउँछ, यिनलाई मात्रै उपलब्धि हुन्छ। त्यसकारण यो वाहियात हो। हेर्नुहोस् है, केवल भ्रमणका निम्ति मात्रै भ्रमण हो। हामीसँग आज मैले अघि भने नि कोरिडोर ऋणसँग मतलब भएन, 1-2% ऋणसँग भएन। हाम्रो क्रस रोड बोर्डरबाट क्रस बोर्डर है, हाम्रो दुईटा देशको हामी इँटा आकारले छौँ, इँटालाई 3 चिरा बनाइदियो, कम्तीमा 3टा आयो अहिले। नदीले बनाएका 3वटा कर्णाली, कोशी, गण्डकी 3वटाले बनाएको जुन छिद्र छ, यो तिनवटा प्रदेश छन् नि हाम्रा नदीका आधारमा, कर्णाली प्रदेश, गण्डकी प्रदेश र कोशी प्रदेश। यो तिनवटा प्रदेशलाई क्रस गर्ने गरी तिनवटा बाटा बनाऊ न, 5 खरबै लोन उठाएर आऊ।
बागमती प्रदेश पनि छ अर्को,
होइन, अहिले यी बनाएका त नाम राख्दै गएका हुन् नि, त्यो झगडा नि गरिछन् नि कोशी प्रदेश, कोशी चाहिँदैन हामीलाई, लिम्बुवान चाहियो भनिछन् नि, त्यो नामसँग नराख्नु। हाम्रो भौगोलिक अवस्था हिमाल पहाड तराई होइन, भूगोलको आधारमा पहाडमा हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई क्षेत्र 17% हिमालको यसरी हामी गर्छौँ। अनि हामी कोशी प्रदेश, गण्डकी प्रदेश र के कर्णाली प्रदेश भनेर नदीका आधारमा तिनवटा भनेर छुट्याएका छौँ। अनि 5 विकास क्षेत्रमा 5वटा प्रदेश छन्, अहिलेका 7वटा छन्। यो राजनैतिक भयो। यी प्रदेश भनेका छन्, यी तिनवटाबाट क्रस बोर्डर गरौँ न हामी दुइटैको, त्यो बाटोको लागि अर्को 5 खरब ऋण खाऊ न 2% ब्याजको, के मतलब होइन? हामीहरूको समृद्धि त्यहाँ छ नि। अब ओलीले भने जस्तो रेल ल्याउने सिगात्सेदेखि अनि कुसुमामा लिएर गएर रोक्ने भने कुसुमामा भएका 14 जना निम्ति रेल त्यहाँ इकोनोमिकल्ली होइन आर्थिक टार्गेट बोकेर होइन रणनीति छ, आर्थिक रणनीति बोकेको मान्छेले लगानी गर्दाखेरि म अहिले वडाध्यक्ष घर पुग्ने तिनवटा घरलाई 11वटा पोल र 7वटा के होइन 11वटा पोल राखेर तिनवटा घरलाई बत्ती बाल्न लिएर जाने, यसरी कहिले उन्नति हुन्छ? 20 रुपियाँ दरले बत्ती बाल्छ, गाउँले छोरा त्यहाँ बस्ने बास छ, कमाइ खाने ठाउँ छैन, छोरोले ड्राइभिङ सिक्यो भने बुहारी लिएर हिँडिहाल्छ सदरमुकाम, त्यहाँ विकास गर्ने भनेर बाटो पिच गर्ने, बाटो पिच गर्ने, पिज्जा हिँड्ने मान्छे बैकीलाल मान्छे काहीँ कोही छैन भने त्यसको उपलब्धि के? त्यो उपलब्धिलाई हेरौँ न, ट्रेन कहाँबाट जाने? अहिले पनि ओलीले गरेको प्रविधिको घोर विरोध गरेको छु मैले। अधिग्रहण गरी गरी जग्गालाई रेलवे बनाइदिएछ हो, थाहा छ नि तराईमा त्यहाँ अधिग्रहण गर्नुपर्छ उमेशजी।
थाहा छ,
अहिले हामीसँग 82 फिटे पूर्व पश्चिम हाइवे छ, जम्मैतिर पोल गाड्दैन बाबा, माथितिर गएर लिएर गएर एक वर्ष माथितिर राख्दै पछाडि त माथिबाट ट्रेन घुराइँदैन। जग्गा किन्ने पैसाले त पिलर उठाइयो त, त्यही पिलरमाथि फलाम ओछ्याइयो होइन, इलेक्ट्रिक चलाउने कि के चलाउने सकियो? पूर्व पश्चिम
आउनु पर्यो नि जग्गामा गएपछि।
जग्गा किनेर मुआब्जा भनेर पैसा लिएर गएर मुआब्जा किन्दा किन्दै अनि मेरो नातिले, छोरो विदेशमा छ, मेरो नातिका पाला रेलिया चढेर मलाई चिन्दैन, नातिले चढ्छ कि को रेल,
कस्तो अवैज्ञानिक काम है हाम्रा नेताहरूको, गफ मात्रै।
त्यस्तो नि गर्ने। अहिले त्यो पैसा जम्मै किन्ने पैसाले पोल हाल्दै हाल्दै हामीले ल भन्नुहोस् है, त्यो बाटोको स्तर उन्नति भयो, दुईपट्टिबाट टक्क लाएर माझाबाट एक्सप्रेस गाडीहरू गुड्छन्, यतापट्टिबाट र यतापट्टिबाट रेलको लागि लिक बनाइदिए, सर रेल चढ्ने पूर्व पश्चिमलाई, तलबाट सर्भिस ट्र्याक बनाइदिए, पोलबाट सर्भिस ट्र्याक निक्लिँदैन, आम जनताले सर्भिस ट्र्याक पायो, एक्सप्रेस रोड पायो, माथि ट्रेन पायो। जम्मा 40 किलोमिटर चुरेको छेउबाट इन्डिया पुगिन्छ
रेल चढ्ने मान्छे छैन।
छैन। अब बाटा कति भनेदेखि हुलाकी मार्ग इन्डियाको छेउछेउ हो, हिँड्नलाई त अहिले त थोरै छ नि त, जमिन जति जम्मै बाटो बनाएर सिद्ध्याए। अनि बिचबाट महेन्द्र राजमार्ग, अनि मध्य पहाड के त्यो अर्को मध्य यो के भित्री मधेस मार्ग जान्छ नि, यो हाम्रो विमान हुँदै कटारी हुँदै जाने बाटो छ अर्को। अनि त्यहाँभन्दा अलिकति माथितिर आए पछाडि मध्य पहाडी मार्ग, मध्य पहाडी मार्ग आवश्यक हो। रेलवे त्यहाँ बना, त्यहाँका जम्मै डुबानमा बस्ने जति बस्तीलाई त्यही हाइवेको छेउमा लिएर 5 किलोमिटर लम्बाइ 3 किलोमिटर चौडाइ अधिग्रहण गर, एक एक कट्ठाको घडेर झ्यापै बाँडिहाल, खोला छेउमा बस्ने जतिलाई त्यहाँ लिएर राख, 30 वर्ष भुक्दा नि 2% ब्याज बाढी आयो कि हेर्छ हामीलाई, कोही डुब्दैन त, डुब्छ
तर यी तपाईँले भनेका कुराहरू कहिले होला न? मैले त शरीरमा सपना हो कि भनेर चिमोटे जस्तो लाग्यो।
हुन्छ। किनभने यतिको सम्झने मान्छे निक्लियो, यतिको सम्झाउन सक्ने मान्छेहरू पनि छन् नि।
आशा गरौँ। अब म अन्तिममा छु। रवि लामिछाने प्रकरणमा यहाँलाई पनि कतिले राजसभामा प्रवेश गर्यो भनेर समेत व्याख्या विश्लेषण गरे, बोल्दाखेरि भाषण गरिदिँदाखेरि उहाँलाई पोखराबाट काठमाडौँ पनि ल्याइयो, काठमाडौँमा पनि बयान गरियो, उहाँका चेक पनि आए, दराजमा सिग्नेचर गरेर राखेका कसले राखिदियो थाहा पनि पाउनु भएन। फर्चुनर गाडी पनि सहगारीकै पैसाले रहेछ, स्वर्णलक्ष्मीबाट जीवी र उहाँले ऋणै ल्याएर रहेछ। अब के हुन्छ रविको त? रवि त झन् झन् दलदलमा फस्दै गए जस्तो देखिन थाल्यो नि।
करतुत रविका केही कर्तुतहरू छन्, पहिले मैले भनेकै हो। यो मान्छे पदा पुगेर भ्रष्टाचारी होइन, पदा पुग्नुभन्दा अगाडिको हो। एउटा यी डागाहरू पदको दुरुपयोग गरे, यसले रवि लामिछानेले पदको दुरुपयोग गरे छैन है, त्यो म कन्फिडेन्टका साथ भन्छु, पख्नुहोस् है, त्यो एउटा कुरो।
भ्रष्टाचार लुगाउन पदमा जान खोजे होइन पहिलाको,
दोस्रो, चेक भेटियो भन्छ, यो नौलो कुरै होइन, यो समाचारका निम्ति समाचार हो। किनभने गोर्खा मिडिया प्रणालीले ऋण लिएर जाँदाखेरि रवि लामिछानेको काहीँ पनि संलग्नता भेटिएन, यिनी डाकाहरूले हेरेर पढेर भने हो। डाका भन्नु त बाध्यता छ मेरो, त्यो भन्ने मान्छेले थाहा पाएर पनि कानुनमा नलगाए हुनाले भन्छु नि म। गोर्खा मिडियामा पैसा चलाएको छ भने त एमडी नै उही, सिग्नेचर गर्ने नै उही, खाता पैसा आए पछाडि निक्लिनलाई त चेक चाहियो चाहियो, हातले हालेर झिक्नु पाइँदैन कि अरे त, अनि चेक काटेकै हो त पहिल्यै, अहिले भन्नै पर्दैन नि।
भनेपछि त अब त निस्किने ठाउँै देखिएन त,
त्यस्तो हुँदैन, त्यो हामीले सोच्नु होइन, हामीले भएका दिनलाई भने हौँ।
हुन्छ त के?
सुन्नु न, यो झरी परेका दिन आज घाम लाग्दैन लुगा नधौँ भने जस्तो मात्रै हो, भोलि घाम लाग्छ, घाम लागेको दिन मान्छे लुगा सुक्छ। हस् त नमस्कार, हस् त नमस्कार।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस् हस्।